सिरियाका विद्रोहीहरू देश कब्जा गर्ने नजिक पुगेका छन्। विद्रोही समूह हयात तहरिर अल साम HTS ले आक्रमण गरेपछि राष्ट्रपति बशर अल असद राजधानी दमास्कस छोड्न बाध्य भएका छन्। विद्रोहीहरूले देशका प्रमुख सहरहरू कब्जा गर्दै राजधानी प्रवेश गरेपछि राष्ट्रपति असदले आइतबार बिहान दमास्कस छोडेको रोयटर्सले जनाएको छ। सिरियाका दुई वरिष्ठ अधिकारीको स्रोतलाई उद्धृत गर्दै रोयटर्सले राष्ट्रपति असदले राजधानी छाडेको समाचार लेखेको छ। यद्यपि विमानबाट दमास्कस छाडेका उनी कहाँ गए भन्ने जानकारी दिएको छैन। विद्रोही समूह HTS ले दमास्कसतर्फ अघि बढिरहेको भन्दै राष्ट्रपति असदले राजधानी छोडेको खबर आएको हो। राजधानी दमास्कसमा गोली चलेको आवाज सुनिएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले राजधानी दमास्कसबाट एउटा निजी विमान उडेको र त्यसमा राष्ट्रपति असद हुन सक्ने जनाएको छ। यसअघि विद्रोहीले सिरियाको तेस्रो ठूलो सहर होम्स कब्जा गरिसकेका छन्। सिरियामा विद्रोहीहरूले केही वर्ष यताकै भयानक आक्रमण शनिबारदेखि जारी राखेका छन्। यस आक्रमणबाट राष्ट्रपति असदलाई ठूलै झट्का लागेको छ। सिरियाली विद्रोही समूह हयात तहरिर अल साम HTS र सहयोगी समूहले सिरियाको सरकारी नियन्त्रणमा रहेको राजधानी दमास्कसलाई घेरेर आक्रमण केन्द्रित गरेका छन्। सिरियामा विद्रोहीहरूले केही वर्ष यताकै भयानक आक्रमण शनिबारदेखि जारी राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यस आक्रमणबाट राष्ट्रपति बशर अल असदलाई ठूलो झट्का लागेको ठानिएको छ।